जन्मसिद्ध विजेताहरू, भाग्यका च्याम्पियनहरू। नमस्कार आदरणीय दर्शकवृन्द, बोल्दैछु कोच देवराज आचार्य। आजको बसाइमा मैले यहाँहरू समक्ष अत्यन्तै जीवनोपयोगी र प्रेरणादायक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन आउनेछ। कुरा केही समय अगाडिको, एकजना बादशाह आफ्नो कुकुरको साथमा डुङ्गाको यात्रा गरिरहेका थिए। उक्त डुङ्गामा अन्य यात्रीहरूको साथमा एकजना दार्शनिक पनि सवार थिए। मित्रहरू, बादशाहको कुकुरको लागि यो डुङ्गाको यात्रा नै पहिलो थियो। त्यसैले होला सायद त्यो कुकुरले डुङ्गामा अनौठो किसिमको गतिविधि देखाइरहेको थियो। कुकुर घरि उठ्थ्यो त घरि बस्ने गर्थ्यो, घरि यतातिर कुद्थ्यो त घरि अर्कोतिर दगुर्ने गर्थ्यो। कुकुर यताउता कुदिरहँदा डुङ्गा ढलपल ढलपल गरिरहन्थ्यो। उता डुङ्गा चालक पनि कुकुरका कारण डुङ्गाको सन्तुलन बिग्रिएर नाउ पानीमा डुब्ला भन्ने चिन्ताले त्रसित देखिन्थ्यो। जति प्रयास गर्दा पनि कुकुर स्थिर बस्न नै मानिरहेको थिएन। त्यसैले गर्दा डुङ्गामा सवार सबैजना अत्यन्त बेचैन देखिन्थे। आदरणीय मित्रहरू, त्यति मात्र कहाँ हो र, कुकुरले यस्तै गतिविधि जारी राखिराखेपछि बादशाह पनि कुकुरदेखि अत्यन्त रिसाएका थिए। यतिकैमा डुङ्गामा सवार दार्शनिकले राजालाई बिन्ती गरे, सरकार, यदि हजुरको आदेश हुन्छ भने म यो कुकुरलाई तह लगाउन सक्थेँ कि? दार्शनिकको कुकुरलाई तह लगाउने कुरा सुनेपछि बादशाहले तत्काल अनुमति दिए। तब त के चाहियो, दार्शनिकले राजाको अनुमति पाउने बित्तिकै दुई यात्रीको सहारा लिएर उक्त कुकुरलाई उचालेर तत्काल नदीमा फुत्त फ्याँकिदिए। कुकुर एकछिन नदीको वेगवान पानीको छालमा बल्ल तल्ल पौडियो र हायल कायल हुँदै जीवन जोगाउन हस्याङ फस्याङ गर्दै डुङ्गा लिएर आयो। अघि आफैले फ्याँकेको त्यो कुकुरलाई अहिले भने तिनै दार्शनिकले आफ्नो हातले तानेर डुङ्गामा राख्छन्। त्यसको लगतै उक्त कुकुर डुङ्गाको एउटा कुनामा गएर घरपालुवा बाख्रा जस्तै चुपचाप र शान्तसँग बस्छ। सबै यात्रीहरू सँगसँगै बादशाह पनि कुकुरको अचानक फेरिएको व्यवहार देखेर आश्चर्यचकित भए। बादशाहले दार्शनिकलाई सोधे, यो कुकुर पहिला त खुब छटपटाइरहेको थियो, सबैलाई हैरान बनाएको थियो, अहिले अचानक यो कसरी बदलियो? तपाईँले यसमा के जादु गर्नुभयो? दार्शनिकले जवाब दिए, महाराज, आफैले दुःखको स्वाद नचाखेसम्म कसैले पनि अरूको दुःख बुझ्न सक्दैनन्। यो कुकुरलाई जब मैले पानीमा फ्याँकेँ तब मात्र यसले पानीको शक्ति र डुङ्गाको उपयोगिता बुझ्यो अनि बल्ल अहिले चुपचाप लागेर बसिरहेको छ। आदरणीय दर्शकवृन्द, कुनै कुनै मान्छेहरू पनि यो कथाको कुकुर जस्तै हुन्छन्। उनीहरूलाई तपाईँ जतिसुकै मिठो मुखले उपदेश दिनुहोस्, सम्झाउनुहोस्, उनीहरू पटक्कै तपाईँको कुरा मनन गर्दैनन्। यदि जति बुझाउन खोज्दा पनि कसैले बुझ्ने चेष्टा गर्दैन भने उसलाई आफै लडेर सिक्न दिनुहोस्। किनकि सबैभन्दा महँगो सिकाइ अनुभव हो, जहाँ आफै लडेर मात्र सिकिन्छ, अरूको उपदेशले सिकिँदैन। हो आदरणीय मित्रहरू, कहिलेकाहीँ हामी आफै आफ्ना प्रिय मान्छेहरूले दुःख नपाओस्, उसलाई पीडा नहोस् भनेर उसलाई हर तरहले सम्झाइ बुझाइ गर्ने कोसिस गर्छौँ, तैपनि उसले आफ्नो कुरा नटेर्दा हामीलाई खिन्नता महसुस हुन्छ, हामी दुखित हुन्छौँ। तर यहाँनिर हामीले के बुझ्नुपर्छ भने सम्झाउने हदसम्म मात्र हामीले सम्झाउने हो। जब तपाईँको अर्ती बुद्धिको अनर्थ लाग्न थाल्छ भने त्यति बेला दुखी हुनुको सट्टा नेपाली उखानलाई सम्झिनुहोला। लडिन्छ भन्ने थाहा हुँदाहुँदै भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। हो आदरणीय मित्रहरू, जब तपाईँको अर्ती बुद्धिको अनर्थ लाग्न थाल्छ त्यो बेला तपाईँ दुखी हुनुको सट्टा एउटा उखानलाई सम्झिनुहोस्। यो उखानलाई सम्झिनुहोस्, लडिन्छ भन्ने थाहा हुँदाहुँदै भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध थाप्न सकिँदैन। हवस् त आजलाई यति नै। यहाँहरूको बाँकी समय बाँकी पल शुभ रहोस्। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि मेरो युट्युब च्यानल कोच देवराज सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।